तात्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अब हामी गिरिबन्धु यो टी स्टेटको मुद्दालाई पनि अगाडि बढाउँछौँ, छानबिन गर्छौँ र दोषी उप कारबाही गर्छौँ भनेर भनेपछि तत्काल प्रतिवाद गर्दै केपी शर्मा ओलीले केही जरुरी छैन यस्तो छानबिन गर्न भनेर भनेको प्रसङ्ग म यहाँ स्मरण गर्न चाहन्छु। गएको प्रचण्डको सरकारले र त्यति बेलाका गृहमन्त्री रवि लामिछाने लगायतले नक्कली भुटानी शरणार्थी लगायत गिरिबन्धु टी स्टेट लगायतका मुद्दाहरूमा गम्भीरतापूर्वक छानबिन सुरु गर्न थालेपछि नै एकातिर नक्कली भुटानी शरणार्थीमा आर्जु राणा देउवालाई जोगाउने देउवाको एउटा चुनौती, अर्कोतिर गिरिबन्धुको मुद्दा उठेछ भने आफै फस्न सक्ने, आफै जागिने केपी शर्मा ओलीको डर। यसरी दुईटा भ्रष्ट तत्त्वहरू नेपाली काङ्ग्रेस र नेकपा एमालेमा रचगच गरिरहेका दुईटा भ्रष्ट तत्त्वहरूको, भ्रष्ट गुटहरूको, भ्रष्ट सिन्डिकेटको मध्यरातमा साँठगाँठ भएर प्रचण्डको सरकार ढालियो र राजनीतिक प्रतिशोधपूर्ण ढङ्गले अहिले आफू विपरीतका मानिसहरूलाई चाहिँ भ्रष्टाचारको मुद्दामा कारवाही गरिँदैछ र आफ्ना भ्रष्टाचारका मुद्दाहरूलाई चाहिँ ढाकछोप गरिएको छ, मुल्तवीमा राखिएको छ। झापाको बिर्तामोड स्थित गिरिबन्धु टी स्टेटको हदबन्दी छुटको जग्गा अब सट्टापट्टा नहुने फैसला 2080 माघ 24 गते नै सर्वोच्च अदालतले सुनाइसकेको छ। यो खेल त्यति बेला सुरु भएको हो जति बेला तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारले केही नेपाल ऐनमा भूमि सम्बन्धी ऐनका केही बुँदा संशोधनमा घुसाएर त्यो गिरिबन्धु टी स्टेटको जग्गा व्यावसायिक प्रयोजनमा दिन खोजेका थिए। अर्थात् भूमाफियाहरूले, बिचौलिया दलालहरूले त्यो जग्गा व्यावसायिक प्रयोजनका लागि हत्याउन खोजेका थिए र सट्टापट्टा गरेर अन्यत्रकै जग्गा दिइँदै उक्त जग्गामा हाउसिङको योजना अघि सारेको भन्दै सर्वोच्च अदालतमा सार्वजनिक सरोकारको रिट दायर भयो र गिरिबन्धु टी स्टेटले चिया बगानका लागि पाएको हदबन्दीभन्दा बाहिरको जग्गा प्लटिङ गरी बेचबिखन गर्न दिन नीतिगत रूपमै चलखेल भएको दावी गर्दै अधिवक्ता ओमप्रकाश अर्याल, ओमप्रकाश मिश्र, भक्तराज भारती सहितले सर्वोच्च अदालतमा त्यति बेला रिट दायर गरेका थिए। त्यो रिटमा प्रधान न्यायाधीश विशम्बर प्रसाद श्रेष्ठ, न्यायाधीश ईश्वर प्रसाद खतिवडा, प्रकाशमान सिंह राउत, सपना प्रधान मल्ल र सुषमालता माथेमाको संवैधानिक इजलासले जग्गा सट्टापट्टामा दिने सरकारको निर्णय गैरकानुनी भएको ठहर गरेको थियो। यसबाट के स्पष्ट हुन्छ भने तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वको सरकारले बिल्कुल गैरकानुनी निर्णय गरेको रहेछ भन्ने कुरा सर्वोच्चको फैसलाबाट क्लियर हुन्छ। तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारले 2078 असार 24 गते गिरिबन्धु टी स्टेट प्रालीको नाममा दर्ता रहेको झापा जिल्लाको बिर्तामोड 6 मा रहेको 343 बिघा भन्दा बढी जग्गा प्रदेश 1 भित्र अन्य स्थानमा स्थानान्तरण गर्न सट्टापट्टाको स्वीकृति दिने निर्णय गरेको थियो। यसका लागि केही नेपाल ऐन मार्फत कानुन समेत संशोधन गरिएको थियो। यसरी नीतिगत भ्रष्टाचारको लागि कानुन समेत संशोधन गरेर ओली सरकारले अथवा अब प्रधानमन्त्रीको पद्धति, क्याबिनेट भनेको तपाईँको प्रधानमन्त्रीको हो। प्रधानमन्त्रीले जे प्रस्ताव ल्याए पनि त्यहाँ मन्त्रीले नै भन्न मिल्दैन, त्यस्तो खालको हाम्रो प्रधानमन्त्रीय पद्धति हो। यो बेलायती मोडेलको वेस्टमिन्स्टर संसदीय परिपाटीमा जुन प्राइम मिनिस्टर सिस्टम हुन्छ, त्यो सिस्टममा क्याबिनेटले गरेका सम्पूर्ण निर्णयहरूको एकमात्र भागीदार, त्यसको जिम्मेवार, त्यसको स्वामित्व भनेको प्रधानमन्त्रीमा रहन्छ। र यसरी त्यति बेला त्यो जग्गा चाहिँ नि व्यावसायिक प्रयोजनका लागि दिनको लागि चाहिँ ऐन समेत संशोधन गरिएको भनेको मतलब यो एउटा नीतिगत भ्रष्टाचार पनि यसबाट देखिन्छ। संसदबाट कानुन बनेर पारित हुँदै उक्त जग्गामा प्लटिङका लागि बैना सुरु हुन थालेपछि नै यो प्रकरण बाहिर आयो। त्यसपछि अधिवक्ता अर्यालले तत्कालीन प्रधानमन्त्री केपी ओली सरकारले केही व्यक्तिको स्वार्थ सिद्धि गर्न राष्ट्रिय हित विपरीत हदबन्दी छुटका जग्गा बिक्री वितरण, सट्टापट्टा वा स्थानान्तरणको माध्यमबाट व्यापारीकरण गर्न दिने निर्णय गरेको हो भन्दै रिट दायर गरेका थिए। कृषि उद्योग सञ्चालनका लागि हदबन्दी छुट पाएको जग्गा घर जग्गा व्यवसायमा लगाउन पाउने गरी गिरिबन्धु टी स्टेटका पक्षमा गरिएको सरकारी निर्णय सर्वोच्च अदालतले खारेज मात्र गरेन, अन्य उद्योग प्रतिष्ठानका हकमा पनि लागू हुने गरी विभिन्न शर्त तोकेर परमादेश जारी गरिसकेको छ। र सर्वोच्चले 3 बुँदे परमादेश र 1 बुँदामा चाहिँ निर्देशनात्मक आदेश जारी गरेर यसरी सट्टापट्टा गर्न नपाइने, अरू व्यावसायिक प्रयोजनका लागि कसैलाई दिन नपाइने भनेर यसरी तपाईँको चाहिँ आदेश जारी गरिसकेको छ। र यो गिरिबन्धु टी स्टेटको खेलमा डाइरेक्ट प्रधानमन्त्री केपी शर्मा ओली, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको संलग्नता देखिन्छ। अब यो नीतिगत भ्रष्टाचार र यस्तो प्रत्यक्ष भ्रष्टाचारमा संलग्न भएको सर्वोच्च अदालतकै फैसलाबाट पुष्टि हुँदाहुँदै पनि अब केपी शर्मा ओलीमाथि कारवाही कसले गर्ने भन्ने प्रश्न खडा हुन्छ। हेर्नुहोस्,
यसरी केपी शर्मा ओली र शेरबहादुर देउवाको यो भ्रष्ट सिन्डिकेटले यो देशमा ब्रह्मलुट गर्ने, भ्रष्टाचार गर्ने र ती भ्रष्टाचारीहरूलाई राज्यका विभिन्न निकायहरूलाई राजनीतिक दबदबामा राखेर अख्तियारदेखि विशेष अदालतदेखि लिएर न्यायालयसम्मलाई आफ्नो सत्ताको आडमा दबदबामा राखेर भ्रष्टाचारीलाई, आफू निकटका भ्रष्टाचारीलाई उम्काउने र आफू इतरका निर्दोषलाई पनि फसाउने धृष्टता अहिलेको गठबन्धनले गरिरहेको देखिन्छ। र जयवीर सिंह देउवाको मुद्दा उठिसकेपछि शेरबहादुर देउवाको कोटरी अब पत्रकारहरूमाथि पनि जाई लाग्न थालेको छ, अभिव्यक्ति स्वतन्त्रताको विरुद्ध पनि जाई लाग्न थालेको छ, प्रेस फ्रिडमको विरुद्ध पनि जाई लाग्न थालेको छ। र अब भ्रष्टाचारीहरू आफ्नो भ्रष्टाचारको साम्राज्य जोगाउन नैतिकहीन भएर लाज पचाएर लोकतन्त्रकै धज्जी उडाएर सडकमा आएका छन्। उनीहरू एक्सपोज भएका छन्। शेरबहादुर देउवा एक्सपोज भए। सुरजपुरा काण्डदेखिका ऐतिहासिक पञ्चायतकालका भूमिगत राजनीतिक घटनाक्रमहरूमा ऐतिहासिक भूमिका निर्वाह गरेका, प्रजातन्त्रको लागि लडेका नेविसंघका पुराना जुझारू नेता शेरबहादुर देउवा अहिले भ्रष्टाचारी सिन्डिकेटको नायके भएका छन् र त्यो सिन्डिकेटलाई जोगाउन उनी आफ्नो लोक लज्जा, पार्टीको प्रतिष्ठा, लोकतन्त्रको गरिमा, गौरवलाई पनि मटियामेट पारेर निर्लज्ज भएर मैदानमा उत्रिएका छन्। दिलभूषण पाठकमाथिको कारवाही त्यसकै नतिजा हो। केपी ओली पनि आफ्नो भ्रष्ट साम्राज्यलाई ढाकछोप गर्न, जोगाउन प्रेसको घाँटी निमट्न उद्धत भएका छन् र भ्रष्टाचारको आहालमा डुबेर डुङडुङती गनाइरहेका छन्। जयवीर सिंह देउवाको र हिल्टन होटेलको मुद्दा बाहिर छताछुल्ल भएपछि अहिले यिनीहरू तिलमिलाएका छन् र यिनीहरूलाई के लागेको थियो भने हामीले जे गर्दा पनि हुन्छ, जसो गर्दा पनि हुन्छ, नेपाली जनता भेडा हुन्, नेपाली जनता सोझा छन् र नेपालका मिडियालाई पनि किन्न सकिन्छ भन्ने यिनीहरूको जुन सोच थियो त्यो गलत साबित भएको छ। एमालेका केही झोले पत्रकारहरू गणेश बस्नेत, गणेश पाण्डे या राजेन्द्र गौतम या यस्तै नामधारी एमालेका झोले पत्रकारहरूले ढाकछोप गर्दैमा केपी ओलीका भ्रष्टाचारका हरकतहरू अब छोपिनेवाला छैनन्। शेरबहादुर देउवाका झोलेहरूले ढाकछोप गर्दैनमा जयवीर सिंह देउवाका काण्डहरू अब छोपिनेवाला छैनन्। दिलभूषण पाठकलाई जेलमा जाग्दैमा पनि ती काण्डहरू अब छतासुल्ल भइसके। अब डिजिटल प्लेटफर्मको आर्काइभमा आइसक्यो के दृश्य भनी नेपाली काङ्ग्रेसले लगाएको डाइपरमा भ्रष्टाचारको आची झरिसकेको छ। त्यो डाइपर फेरिएन भने नेपाली काङ्ग्रेस मात्र होइन, राष्ट्रिय राजनीति नै गनाइरहेको छ। नेपाली काङ्ग्रेस त गनाएको छ, यसले राष्ट्रिय राजनीतिलाई पनि दुर्गन्धित बनाइरहेको छ र सिङ्गो लोकतन्त्र र गणतन्त्रलाई पनि दुर्गन्धित बनाइरहेको छ। नेपाली काङ्ग्रेसको देउवा गुटले त्यो मलमूत्र रसाइसकेको डाइपर, भ्रष्टाचारको मलमूत्र रसाइसकेको डाइपर चेन्ज गरेन भने त्यसले काङ्ग्रेसलाई पनि सडाउँछ, लोकतन्त्रलाई पनि सडाउँछ। त्यसैले अहिले गनाइसकेको सेनिटरी प्याड नेपाली काङ्ग्रेसले उतार्ने भनेको शेरबहादुर देउवाको नेतृत्वलाई काङ्ग्रेसबाट गलत्याउने हो र देशबाट भ्रष्ट सिन्डिकेटधारी देउवा र ओलीको यो नेतृत्वको सरकारलाई बर्खास्त गरेर नयाँ लोकतान्त्रिक सुशासनका पक्षधर जनतान्त्रिक शक्तिहरूको एउटा नयाँ गठबन्धन निर्माण गर्नुपर्ने चुनौती अहिले देखा परेको छ। र यसको लागि नक्कली भुटानी शरणार्थी प्रकरणमा आरजु देउवालाई, गिरिबन्धु टी प्रकरणमा केपी ओलीलाई र यस्तै अन्य भ्रष्टहरूलाई जेलमा जाक्नु जरुरी छ, कारवाही गर्नु जरुरी छ, यसको छानबिन हुनु जरुरी छ। गिरिबन्धु टीको फाइल अब खोल्नु जरुरी छ। यहाँ सत्ताको आडमा कोही भ्रष्ट जोगिने, कोही निर्दोष थुनिने काम अब बन्द हुनुपर्छ भन्दै आजको बिग टकबाट म बिदा चाहन्छु। धन्यवाद।